Top 10 share company in Nepal. नमस्ते साथीहरू, यस युट्युब च्यानलमा स्वागत छ। साथीहरू, कृपया यस भिडियोलाई लाइक गर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको विषयवस्तु केही फरक रहेको छ। आज साथीहरू तपाईहरुलाई नेपालको अहिलेको टप 10 सेयर कम्पनीहरु कुन कुन रहेका छन्, कति कति छ बजार मूल्य, वार्षिक डिभिडेन्ड कति प्रतिशत छ र पी रेसियोको बारेमा छोटो जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथीहरू, आजको पहिलो नम्बरमा रहेको छ GBIME, global IME. साथीहरू, यसको बजार भ्यालु गर्नुपर्दा यो 225 रुपियाँ रहेको छ। यसको 52 हप्ताको हाइलो हेर्दाखेरि 287 रुपियाँ, त्यसैगरी बुक क्लोज EPS हेर्दाखेरि 16 रुपियाँ, त्यसैगरी PE ratio हेर्नु पर्दाखेरि 13.66 रहेको छ। यो चाहिँ 3 देखि 5 वर्षको एभरेजिङ हो। त्यसैगरी PB ratio छ 1.36, यो पनि 3देखि 5 वर्षभित्रकोमा। ROE 10.53%, यसको बुक भ्यालु 165 रुपियाँ 12 पैसा। त्यसैगरी आजको लिस्टको दोस्रो नम्बरमा रहेको छ NLICL, Nepal life insurance company. यसको पनि मार्केट प्राइसको कुरो गर्नुपर्दा 600। त्यसैगरी 52 हप्ताको हाइलो हेर्दाखेरि 757 रहेको छ। त्यसैगरी EPS 7.95, गरी EPS रिपोर्टमा चाहिँ छ 10.62, P ratio 75.45, यो चाहिँ 3देखि 5 वर्षभित्रकोमा, र PB ratio पनि 4.53, यो पनि 3देखि 5 वर्ष हो। त्यसैगरी अर्को महत्त्वपूर्ण ROE छ 6.09%। अर्को छ बुक भ्यालु 132 रुपियाँ। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ नबिल। नबिल ब्याङ्क त तपाईहरुले सुन्नुभएकै होला। यसको मार्केट प्राइसको कुरो गर्नुपर्दाखेरि 525, यो पनि साथीहरू डिसेम्बर 5 को डाटामा गरिरहेको छु। अहिले तलमाथि अलिकति भयो भने माफ गर्नुहोला। यसको 52 हप्ताको हाइलो हेर्दाखेरि 662, EPS हेर्नु पर्दाखेरि 28.26 बुक क्लोज एडजस्ट। त्यसैगरी नबिलको पी रेसियोको कुरो गर्नुपर्दाखेरि पी रेसियो 18.58, यो पनि 3देखि 5 वर्षको। त्यसैगरी नबिलको PB रेसियोको कुरो गर्नुपर्दा 2.29, ROE को कुरो गर्नुपर्दाखेरि 13%। अर्को महत्त्वपूर्ण बुक भ्यालु 229.48, बुक क्लोज एडजस्ट। साथीहरू, आजको 4 नम्बरमा रहेको छ NRIC। Market भ्यालुको कुरो गर्नुपर्दाखेरि 767। त्यसैगरी 52 हप्ताको हाइलो हेर्दा 992 रुपियाँ 20 पैसा। NRIC को EPS को कुरो गर्नुपर्दा 9.16, बुक क्लोज एडजस्ट गर्दा 83.74, यो चाहिँ 3देखि 5 वर्षको एभरेजमा। PB ratio, त्यसै गरी PB ratio 5.45। आरओईको कुरो गर्नुपर्दा 6.39। बुक भ्यालुको कुरो गर्नुपर्दाखेरि 140.77 बुक। त्यसै गरी 5 नम्बरमा रहेको छ एनटिसी नेपाल दूरसञ्चार। यसको मार्केट भ्यालु छ 950। यसको मार्केट प्राइस त्यसै गरी 52 हप्ताको हाइलो हेर्दाखेरि 1125। एनटिसीको इपिएसको कुरो गर्नुपर्दाखेरि 35.17 बुक क्लोज एडजस्ट। त्यसै गरी इपिएसको रिपोर्टमा चाहिँ कति उल्लेख छ भन्दाखेरि 81-82 फिस्कल इयरको 38.66। एनटिसीको पी रेसियोको कुरो गर्नुपर्दा 27 पोइन्ट र पिबी रेसियोको कुरो गर्नुपर्दाखेरि 1.78। यो नि लगभग 3 देखि 5 वर्षभित्रको। अर्को महत्त्वपूर्ण रहेको छ आरओई 6.73% र लास्टमा रहेको छ बुक भ्यालु। बुक भ्यालु 5। 6 नम्बरमा रहेको छ सिआइटी सृजन इन्भेस्टमेन्ट ट्रस्ट। यसको मार्केट भ्यालुको कुरो गर्नुपर्दाखेरि 2180। 52 हप्ताको हाइलोको कुरो गर्नुपर्दाखेरि 2629। सिआइटीको इपिएसको कुरो गर्नुपर्दाखेरि इपिएस 18.79। त्यसै गरी इपिएस रिपोर्टेडको 19.87। सिआइटीको पी रेसियोको कुरो गर्नुपर्दा 115.99 र पिबी रेसियो 13.85। आरओई यो एकदम महत्त्वपूर्ण हो, आरओई 12.64%। र लास्टमा रहेको छ बुक भ्यालु। बुक भ्यालु रहेको छ 157.42। सातौँ नम्बरमा रहेको छ बिबिसी विशाल बजार मार्केट सरी बजार भ्यालु रहेको छ 6440। यसको इपिएसको कुरो गर्नुपर्दाखेरि 254.63। इपिएस रिपोर्टमा उल्लेख गरेको फिस्कल इयर 77-78 250। त्यसरी पी रेसियो 3 देखि 5 वर्षभित्रको 25.29। त्यसै गरी पिबी रेसियो रहेको छ 3.76। आरओई रहेको छ 14.85%। त्यसै गरी लास्टमा रहेको छ बुक भ्यालु 1714.82। आठौँ नम्बरमा रहेको छ एसटिसी साल ट्रेडिङ कम्पनी। बजार मूल्य रहेको छ यसको बजार मूल्य 5770। यसको 52 हप्ताको हाइलो हेर्दाखेरि 6899। त्यसै गरी एसटिसीको इपिएसको कुरो गर्नुपर्दाखेरि 18.72 बुक क्लोज एडजस्ट। त्यसै गरी इपिएस रिपोर्टेड भन्छ 19.98। त्यसै गरी पी रेसियोको कुरो गर्नुपर्दा 308.18, 3देखि 5 वर्षको एभरेजिङ हो। पिबी रेसियो पनि 3देखि 5 वर्षको एभरेजिङमा 11.15। आरओई रहेको छ 3.6% र एसटिसीको बुक भ्यालु कुरो गर्नुपर्दा 517। त्यसै गरी 9 नम्बरमा रहेको छ आरबिसिएल, राष्ट्रिय बिमा कम्पनी। यसको बजार मूल्य रहेको छ 17,160। त्यसै गरी 52 हप्ताको हाइलो छ 20,449। त्यसै गरी यसको इपिएसको कुरो गर्नुपर्दाखेरि 242.3 छ। त्यसै गरी फिस्कल इयरमा रिपोर्टेडको इपिएसको कुरो गर्नुपर्दाखेरि 234.8 छ। सरी, पी रेसियोको कुरो गर्नुपर्दाखेरि 70.80। त्यसै गरी पिबी रेसियोको कुरो गर्नुपर्दाखेरि 2.66। अर्को महत्त्वपूर्ण रहेको छ आरओई, 9.44%। त्यसै गरी लास्टमा रहेको छ बुक भ्यालु, बुक भ्यालु रहेको छ 6,460 रुपियाँ। त्यसै गरी आजको 10औँ नम्बरमा रहेको छ युएनएल, युनिलिभर नेपाल लिमिटेड। यो चाहिँ 10वटा मध्ये सबैभन्दा महँगो रहेको छ, 47,400 रहेको छ। 52 हप्ताको हाइलोको कुरो गर्नुपर्दाखेरि 55,000 रहेको छ। त्यसै गरी इपिएसको कुरो गर्नुपर्दाखेरि 2,115.74। त्यसै गरी इपिएस रिपोर्टेड फिस्कल इयर 81-82को कुरो गर्नुपर्दाखेरि 2,288.38। त्यसै गरी पी रेसियोको कुरो गर्नुपर्दाखेरि 22.40, 3देखि 5 वर्षको एभरेजिङ। त्यसै गरी पिबी रेसियोको कुरो गर्नुपर्दाखेरि 8.12। त्यसै गरी आरओईको कुरो गर्नुपर्दाखेरि 41.68%। त्यसै गरी बुक भ्यालुको कुरो गर्नुपर्दाखेरि बुक भ्यालु 5,834.31 रहेको छ। साथीहरू, यी त थिए 10वटा नेपालका एकदमै राम्रा कम्पनीका सेयरहरू। साथीहरू, भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।